आज तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको भिजिट गराउने क्रममा हाम्रो पावनको अनुभव सुनाउँछु म। खास यो पछिल्लो समय अत्यन्त चर्चित बनेको छ, टिकटकमा, युट्युबमा, सामाजिक सञ्जाल फेसबुकमा अत्यन्त गजबको बनेको छ होइन।
यहाँ फागो चोङबाङ हिम र फागो वनेम हिम।
यो चाहिँ सम्धि सम्धिनाको सम्झनाहरू दुईतिर। फेरि यहाँ यता हेर्नु, ठ्याक्कै त्यहाँ ढोकामा उभिँदा कस्तो घरबाट निस्किँदै गरेर देखिने हो पावन।
अझै पनि यस्तो घरहरू छ नि त कतिपय।
ओहो ल हेर्नुहोस् त, यो एउटा मौलिक घर ज्येष्ठ नागरिक पार्कमा जो उहाँहरूको स्मृतिमा बनेको छ र अहिले यो अत्यन्त सुन्दर बनेको छ।
कस्तो देखिन्छ ल।
र अर्को कुरा पवन, यो हाम्रो लिम्बू समुदायको घर चाहिँ किन सेतो र रातो माटोकै अथवा त्यो कलर हुन्छ, त्यो अलिक थाहा छ?
चाहिँ विशेष गरी ब्याट्रीको त्यो भित्रको धुलो चाहिँ निकालेर ब्याट्री सकेको बिग्रेको चाहिँ त्यसरी बनाइन्थ्यो दाइ।
हजुर। ओहो, भित्रको अर्कै कलर है, माथिको छाना फेरि युनिक रहेछ है।
हजुर हजुर, एकदमै राम्रो बनाएको छ।
ओहो
म सुरुमा आएर मैले पनि यो छाउँदै गर्दाखेरि देख्दाखेरि चाहिँ यो चाहिँ शनि मन्दिरको आकार जस्तो लाग्थ्यो मलाई यो शनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त ह्यान्डसम मेरो भाइ,
ल नमस्कार, मेरो तर्फबाट पनि हजुरलाई।
भाइको नाम के पो?
मेरो साङबिन अनलाइन टिभी।
पावन लाहोती, साङबिन अनलाइन युट्युब च्यानल चलाउनुहुन्छ।
हजुर,
र आज हामी दुई भाइ एउटा अर्थमा चाहिँ गुरु है मेरो है, हेलिकप्टर उडाउनेमा चाहिँ गुरु हो होइन।
के अर्थमा दाइ?
अनि यो क्रममा चाहिँ आज स्पेसल्ली ज्येष्ठ नागरिक पार्कमा साङबिन अर्थात् पावनलाई लानुको मुख्य कारण भनेको यो मौलिक घरको बारेमा, लिम्बू घर जस्तो छ कि छैन भनेर आज साङबिन हाम्रो पावनको अनुभव सुनाउनेछौँ। ज्येष्ठ नागरिक पार्कमा साँझ साँझ भन्दा पनि पारिलो घाम लागिरहेछ, हामी झर्दैछौँ र थुप्रै संरचनाहरू बन्दैछन् यहाँनिर चाहिँ है।
हजुर हजुर,
ठ्याक्कै यहाँ ओक्टागन बनेको छ। यो ओक्टागन भनेको चाहिँ 8वटा कुना भएकोले ओक्टागन यस्तो चाहिँ बन्दैछ।
8वटा कुना रहेछ यो
हामी जाँदैछौँ र आज तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको भिजिट गराउने क्रममा हाम्रो पावनको अनुभव सुनाउँछु म। खास गरेर चाहिँ यो कस्तो भने कति यहाँको काम गर्नेहरूको मात्रै लिने होइन, एउटा सुन्दर भिडियो खिच्ने मान्छे, राम्रो ड्रोन उडाउने मान्छेको पनि कुरा सुन्नुपर्छ होइन। अनि यो चाहिँ अब लोटस गार्डन भने चाहिँ गुलाब फुल ढक्कसँग यहाँ फुलिरहेको हुन्छ अरे पछि बर्खामा है। अनि अहिले चाहिँ यस्तो पोखरी बनिरहेको छ। त्यसको ठ्याक्कै यतातिर चाहिँ यहाँ चाहिँ चेस खेल्ने ठाउँ अरे, यहाँ ठुलो चेस हुन्छ अरे यहाँ होइन।
चेस खेल्ने ठाउँ यो।
अनि गोटी पनि मान्छे जत्रो जत्रो हुन्छ अरे होइन। अनि यो चाहिँ बलिङ गर्ने ठाउँ अरे यहाँ यतातिरको। यहाँ चाहिँ बुढाबुढीहरूले चाहिँ बलिङ चाहिँ ठक्क टिपेर बङ्गै लडाउने। अनि यहाँ तल्लोपट्टि चाहिँ लुडो अरे यहाँ। फेरि लुडो पनि चाहिँ सानो सानो चाहिँ हाम्रो के भन्छ बाकस बाकस जत्रो हुन्छ अरे होइन गोटी। हजुर। अनि त्यो पिरा चाहिँ त्यो के भन्छ नाङ्लो चाहिँ पिरा, त्यो गोटी चाहिँ त्यो के चाल्ने गोटी हुन्छ नि, त्यो चाहिँ फेरि ठ्याक्कै नाङ्लो नाङ्लो जत्रो। गजब लागेको छ मलाई होइन, यो कस्तो हुन्छ हेर्न मन छ होइन। र आज स्पेसली चाहिँ यो पछिल्लो समय अत्यन्त चर्चित बनेको छ, टिकटकमा, युट्युबमा, सामाजिक सञ्जाल फेसबुकमा अत्यन्त गजबको बनेको छ होइन। आज हामी पावनसँगै जान्छौँ। पावनको अनुभव सुनाउनु मन परेको छ कि। यतिखेर हाम्रो पावन अगाडि हिँडिसकेको छ। ठ्याक्कै च्याब्रुङ झुन्डाको माथि हाम्रो लिम्बू गाउँको गाउँ याद आउने। ओहो पवन, ठ्याक्कै यो के जस्तो लाग्छ, यो माथि एउटा लिम्बू गाउँको आँगनमा पुगेको अनुभूत हुन्छ
ओहो, बज्दो रहेछ त। हजुर पक्कै पनि दाइ है।
है?
यहाँ फागो चोङबाङ हिम र फागो वनेम हिम हाम्रो।
यो चाहिँ सम्धि सम्धिनाको सम्झनाहरू दुईतिर। फेरि यहाँ यता हेर्नु है, यहाँ यो रामप्रसाद फागो चङबाङ, अनि यतातिर चाहिँ इन्द्रवती तेङयुङ रहेछ होइन। अनि यता फेरि अर्को चाहिँ के बमप्रसाद वनेम र अर्को चाहिँ हंसमाया नयाँहाङ वनेम। यो चाहिँ यतातिरको चाहिँ सम्धि सम्धिना यस्तो पर्छ भनेर अस्ति भन्नुभएको थियो है।
ए सम्झे।
र यो त्यो खालको छ। यो घरको ठ्याक्कै यो सिलाम साङमाको बारेमा अलिकति भनिदेऊ न पवन, कस्तो छ यो? हाम्रो लिम्बूहरूले स्पेसली चाहिँ धेरै हामी मुन्दुममा चलाउँछौँ होइन। 9वटा धर्का छ कि छैन रहेछ हेरौँ त।
यहाँ यसो हेर्दाखेरि त 9वटा कलर, एउटा रातो भयो। 1 2 3 4 5 6 7 8 6, 9वटै छ।
6 9वटा छ है।
9वटै हुनुपर्छ पनि।
ओहो, अनि यो झ्याल कस्तो छ?
यो झ्याल पनि एकदमै यो हाम्रो पुरानो हाम्रो मौलिक घरहरूको होइन डिजाइनमा यहाँ बनाइएको छ।
हजुर हजुर,
र यहाँ यसो आएर यो घरहरू देख्ने बित्तिकै पुरानै गाउँघरको झल्को आउँछ क्या त, याद आउँछ।
याद आउँछ है। पवनलाई यस्तो हुन्छ भने अरू बुढाबुढीहरूलाई कस्तो अनुभूत होला है।
हो नि, अझै पनि यस्तो घरहरू छ नि त कतिपय।
ठ्याक्कै त्यहाँ ढोकामा उभिँदा कस्तो घरबाट निस्किँदै गरेर देखिने हो पावन।
कस्तो देखिन्छ ल।
ओहो ल हेर्नुहोस् त, यो एउटा मौलिक घर ज्येष्ठ नागरिक पार्कमा जो उहाँहरूको स्मृतिमा बनेको छ र अहिले यो अत्यन्त सुन्दर बनेको छ। र अर्को कुरा पवन, यो हाम्रो लिम्बू समुदायको घर चाहिँ किन सेतो र रातो माटोकै अथवा त्यो कलर हुन्छ, त्यो अलिक थाहा छ?
यो विषयमा त त्यति थाहा भएन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ पहिले होइन, पहिलेदेखि चाहिँ गाउँघरमा यस्तै देखिन्थ्यो यो सेतो।
देखेकै है गाउँमा?
अनि अर्को यो कमेरे माटो थाहा छ नि तपाईँलाई, त्यो पनि लाउने चलन छ कतिपय ठाउँमा।
कमेरे माटो है। ओहो
अनि गाउँघरमै सेतो चुना चाहिँ पाइन्छ, अनि सेतो चुना चाहिँ गाउँघरमै पोलेर बनाउँथ्यो त्यतिखेर।
पाइन्छ। ए हो र?
अनि यो रातो माटो भनेको कुनै पनि ठाउँमा एउटा रातो माटो हुन्थ्यो, अनि दसैँ तिहार चाडपर्वको बेलामा चाहिँ घर राम्रो सजाउनलाई चाहिँ त्यहाँबाट बोकेको अनुभव छ मेरो पनि दाइ, रातो माटो।
हजुर। ए गाँठे यति कुरा थाहा छ है पवनलाई? यासकमा जन्मेको होइन? यासकको मान्छेलाई यासकलाई यति थाहा रहेछ।
होइन, यस्तो मैले पनि भोगेको छु नि त दाइ।
हजुर
अनि जुन यो सेतो भन्नुभयो नि, सेतो कलर, यो भनेको चुना एउटा ढुङ्गा नै हुन्छ, चुन ढुङ्गा, त्यो चाहिँ ल्याउने हो होइन।
हजुर हजुर। पोलेर नि हुन्छ है।
अनि ल्याएर पोलेपछि पछि त्यो पुरा पिस हुन्छ क्या, मसिनो धुलो हुन्छ सेतो चुना, त्यही हो। अनि यो रातो त रातो माटो पाइन्छ त्यसरी।
ओहो
अनि अर्को कुरा यहाँ चाहिँ के चाहिँ मैले अलिकति मिस गरेँ भन्दा एउटा हुन्छ नि बुट्टा, फुलबुट्टे, त्यो पनि हुन्थ्यो, तर यहाँ चाहिँ छैन कि जस्तो लाग्यो त्यो चाहिँ।
यो ढोकामा ए लिम्बूको बुट्टा, त्यो चाहिँ हुनु पर्यो है।
त्यो पनि भए चाहिँ अलिकति त्यो चाहिँ यस्तो यो साइडमा
यो कहाँनिर राख्नु पर्थ्यो होला है? ओहो टक्क है, गोलो गोलो।
होइन, गोलो गोलो कति त्यो कति कोणको हुन्छ त्यो त मैले थाहा भएन, तर हाम्रो पुरानो घरमा त्यो पनि हुन्छ।
वाह हजुर। ओहो अनि भित्र छिर्दा फेरि बाहिर, बाहिर छिर्दा भित्र, के हो यो घर त होइन?
त्यो पनि भए चाहिँ अझ त्यही त।
गजबको छ होइन? र एउटा कुरा चाहिँ यस्तो घरहरू, मौलिक घरहरू हराउँदै गइरहेका छन् पवन होइन? अब हामी जतिकोले त गाउँघरको कुरा अलिअलि बुझ्यौँ सम्झ्यौँ यस्तो हुन्छ भनेर, अब हामीदेखि पछाडिको जेनेरेसनले लिम्बू घर यस्तो थियो भनेर थाहा पाउँछ
अब हामीभन्दा पछाडिको जेनेरेसन त कतिपय अब गाउँमा होइन अझै पनि छैन, अब सहर बजारतिर हुर्केको त थाहा हुँदैन।
पनि पुगेको पनि छैन होला कति त होइन?
तर अहिले पनि गाउँले परिवेशमा जति हुनुहुन्छ नि, अहिलेको नयाँ पिँढी चाहिँ गाउँमा जन्मिनुहुन्छ भने उहाँले चाहिँ पक्कै पनि थाहा हुन्छ, किनभने गाउँमा अझै पनि यस्तो घरहरू छ क्या, अझै पनि छ।
छ। हामी यहाँ चाहिँ चिज सम्झिन्छौँ है, कति राम्रो भन्छौँ, तर गाउँघरमा यही घर हो नि हाम्रो पुर्खा मौलिक घर भन्दा पनि है।
मौलिक घरै यही हो नि, हाम्रो पिता पुर्खाले यसरी होइन, त्यतिखेर कलरहरू धेरै पनि पाइँदैन थियो। अघि तपाईँले भन्नुभयो नि रातो र सेतो अनि कालो।
अनि अर्को कुरा यो ढोकामा चाहिँ कालो लाउँछ नि, यासोकतिर चाहिँ कस्तो के को लाउँथ्यो याद छ?
अब यो तपाईँले ठ्याक्कै म भन्नै आँटेको थिएँ है, यो कलर चाहिँ मलाई थाहा भएअनुसार चाहिँ माउ होइन, एउटा टाइगर ब्याट्री भन्ने पाउँथ्यो नि, त्यो ब्याट्री खोलेर त्यहाँभित्र कालो घोलेर त्यसरी दलेको चाहिँ मलाई याद छ, हाम्रो दिदीहरूले त्यसरी लाउनुहुन्थ्यो।
अब म नि मौवाको त्यो पनि हुन्थ्यो। अनि अर्को कुरा चाहिँ हाम्रोतिर चाहिँ मौवालाई उसिनेर म अनि ढिकीमा कुटेर यसको चाहिँ एक प्रकारको इनामेलभन्दा राम्रो रङ आउँछ, त्यो चाहिँ मलाई थाहा थियो है।
हो, त्यसरी चाहिँ बनाइन्थ्यो यो कालो। हामीलाई यासोक चाहिँ विशेष गरी ब्याट्रीको त्यो भित्रको धुलो चाहिँ निकालेर ब्याट्री सकेको बिग्रेको चाहिँ त्यसरी बनाइन्थ्यो दाइ।
हजुर। ओहो ल, आज हाम्रो पवनसँग यस्तै कुरा गर्छौँ हामी र ज्येष्ठ नागरिक पार्कको कति चाहिँ यहाँ निर्माणलाई मात्रै सोधिरहने होइन, तर आज हामी आफै पनि एउटा गरौँ न भन्ने कुरा भयो। र जुन चाहिँ हेर्दाखेरि चाहिँ मौलिक घर बिचबाट हेर्दा ठुलो साँच्चै रमाइलो घर जस्तो देखिने, यहाँबाट हेर्दा त है पवन माथिल्लो डिलमा घर जस्तो अनुभूत हुने है, साँच्चै गाउँघरको झलझली याद आउने है।
हजुर हजुर, यो घर देख्ने बित्तिकै गाउँघरकै याद आउँछ। र कतिपय यो सहर बजारमा नानी बाबुहरूलाई पनि होइन, गाउँमा नगएकोहरूलाई यो घरले चाहिँ हाम्रो पुरानो लिम्बूहरूको घर चाहिँ यस्तो रहेछ भन्ने खालको ज्ञान दिन्छ।
ओहो
त्यही अनुसार पनि यो एकदमै राम्रो डिजाइनमा बनाइएको छ दाइ।
है, एकदम गजब छ। हामी कुरा गर्दै जानेछौँ र यतातिर हामी जान्छौँ र यो चाहिँ यहाँनिर अहिले ज्येष्ठ नागरिक पार्क निर्माण तीव्र बनिरहेको छ र यो क्रममा यो माथिको यो जङ्गलमा मैले अस्ति पनि भनिसकेको छु यहाँहरूलाई होइन, त्यो चाहिँ
अनि दाइ तपाईँले यो माथि हेर्नुभयो नि, अरू यो जुन यो माला जस्तो उनीहरू राखेको छ नि, यो चाहिँ विशेष गरी सङ्क्रान्तिमा होइन, साउने सङ्क्रान्तिमा चाहिँ सिसेक्पा तङमामा यसरी लाइन्थ्यो।
है लिम्बूको घरमा होइन, सिसेकपा तङनाममा
तर यहाँ चाहिँ फुल मात्रै छ होइन, त्यहाँ चाहिँ हरेक होइन हाम्रो तरुल भयो, विभिन्न मुन्टाहरू भयो, फर्से मुन्टा, खुर्सानी गरेर अनिकाल चाहिँ जाओस् भन्ने हिसाबले लाइन्थ्यो क्या त्यसरी।
तरुलको मुन्टा, फर्सीको मुन्टा, खोर्सानी फलेको जति सबै होइन।
अनि मकै पनि देख्नुभयो तपाईँले होइन, मकै पनि यस्तो यो वरिपरि साइड साइडमा देख्नुहुन्छ नि, पुरानो घरमा वरिपरि यस्तो सराहरू हुन्थ्यो क्या, अनि त्यसरी झुन्ड्याउने, कति ठाउँमा त थाङ्रा राख्थ्यो।
ओहो हो ओहो
अनि ढोल देख्नुभयो तपाईँले होइन, कतिपय ठाउँमा त अझै पनि ढोलहरू बनाउँछ बुढापाकाहरूले र प्रत्येक घरमा एउटा ढोल चाहिँ राख्नुपर्छ भन्ने पनि छ, तर कतिले राखेको छैन। यो जुन यसरी बनेको छ यसले चाहिँ एउटा राम्रो सन्देश दिनेछ अहिलेको युवा नयाँ पुस्तालाई।
है नयाँ पुस्तालाई होइन। यो सँगै अब यो माथि चाहिँ पवनलाई कति थाहा छ थाहा छैन होइन, यो ठ्याक्कै यो जङ्गलको बिचमा चाहिँ ज्येष्ठ नागरिक पार्क ठुलो अल्फाबेटमा यो रुख रुख जत्रो नै लेखिन्छ अरे होइन, त्यो सुन्नमा आएको थियो। अब सायद मलाई लाग्छ यो चाँडै हुन्छ होला। र यो ओक्टागन भन्ने यस्तो बन्दैछ भने फिस पोन्ड हट भनेर भनिएको छ। यो माछा रातो रङ्गी चङ्गी हेर्दै यहाँबाट बसेर टक्कसँग बसेर हेर्ने ठाउँ रे होइन। यो अत्यन्त गजबको बनेको छ। यहाँ पल्लोपट्टि एरिना बन्दैछ। एरिना भनेको चाहिँ यो चाहिँ रुसी अथवा रोमन यो थिएटर जस्तो खालको हुन्छ अरे। यो मास्तिरपट्टि स्टेज बन्दैछ। अब तल्लोपट्टि चाहिँ 6-7 तलाको प्याराफिट भनेर माथि टिन हुन्छ, के अरे त्यसको चाहिँ छाना हुन्छ। छाना पछाडि चाहिँ यहाँनिर बिचमा त्यो गोलोमा चाहिँ स्टेज भएर यहाँ सारङ्गी गाउने गीत गाउनेहरू यहाँ बस्ने, यहाँबाट चाहिँ थिएटर हेर्ने बन्छ अरे भन्ने कुरा छ। अत्यन्त राम्रो बन्दै गइरहेको छ। हुन त अब यो संरचनागत रूपमा अस्ति मैले कमान सिंह याम्फूसँग कुराकानी गरेँ। कमान सिंह याम्फू चाहिँ अब सिधै भन्नुपर्दा चाहिँ टेक्निकली पाटोमा एउटा सब ओभरसियर भएको हिसाबले मैले सोधेको थिएँ होइन। र आज चाहिँ हाम्रो पवनलाई चाहिँ खास गरेर चाहिँ कस्तो भने राम्रो लिम्बू भाषा नै बोल्छन्। ए त्यता जानुहुन्न अहिले, यो बिहान मैले देखिरहेको थिएँ है।
ए सुकेको छैन?
पवन, अब यो हिजो हामीले हेर्दाखेरि है किन कामको एउटा जङ्गल वनमारा घारी फाँड्दै गरेको होइन, आज कस्तो बन्यो क्या पवन
दाइ त्यही त दाइ, म पनि पहिले यहाँ मास्टर welcome trust छ नि, त्यहाँतिर आउँदाखेरि यहाँ त यत्रो ठुलो एरिया छ जस्तो लाग्दैन थियो क्या, सानो देखिन्थ्यो, झाडीहरू थियो होइन, दुई चारवटा खेतहरू, अनि यो बिचमा चाहिँ अलिक गहिरो गहिरो जस्तो थियो।
है?
अनि यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क बन्ने हो भन्ने खालको हल्ला सुनिन्थ्यो। यसरी बन्छ जस्तो मैले पनि यहाँ सोचेकै थिइनँ।
तर आज यो पेरिमिटर हेर्नु त, यो 360-70 मिटरको लामो वरिपरिको पेरिमिटर पनि बन्दैछ। र यो चाहिँ फेरि कस्तो भने ज्येष्ठ आमा बुवाहरू असहायहरू जो चाहिँ हिँड्न सक्नुहुन्न, यो फलाम समातेर पनि वरिपरि हिँड्न सक्ने बन्दैछ अरे कि।
ए
अनि यो बिचमा चाहिँ यो अब यो यहाँनिर चाहिँ एउटा छाना भएको केही पानी पर्दा ओतिने ठाउँ है, त्यो बनाउने भन्ने कुराहरू छ है।
हजुर हजुर हजुर।
वास्तवमै एउटा साँच्चै सुन्दर संरचना बन्दै गइरहेको छ। यो आज हाम्रो पवनसँग कुराकानी। साङबिन तपाईँले हेर्दै हुनुहुन्छ भने साङबिन युट्युब च्यानल भन्ने छ, सब्सक्राइब गरिदिनु। अत्यन्त राम्रो राम्रो भिडियो खिच्ने हाम्रो पवन, खास गरेर चाहिँ ड्रोन चाहिँ धेरै राम्रो उडाउने, झोलामा पनि ड्रोनै छ होइन।
सिक्दैछु दाइ, म बोक्न चाहिँ बोकेरै हिँड्छु, तर आजभोलि म त्यति एक्टिभ छैन, सिक्दैछु म पनि।
र अहिले चाहिँ तर अहिले चाहिँ कस्तो भने उहिले अहिले चाहिँ उसको एउटा राम्रो राम्रो सर्टहरू प्रयास गरिरहेको छ होइन। अनि यो बाँस के पवन, यस्तो बाँस देखेको थियो यो खालको बाँस?
यो बाँस देखेको थिइनँ त, यो
यसको चाहिँ बिचमा पनि काट्दा प्वाल छैन अरे, यो लौरो हेर्नु त ल, यी हेर्नु त, यहाँ एउटा छ त प्वाल।
प्वाल छैन यो। ए यो त के आँखैमा काटेर त्यस्तो देखिएको होला।
होइन होइन, यो चाहिँ अहिलेसम्म अस्ति हामी एउटा यहाँ लडिरहेको थियो, त्यो काट्दाखेरि पनि थिएन अरे होइन, प्वालै छैन।
ए यो प्वालै छैन,
यो चाहिँ पहिला पहिला दङ्ग प्रहरीले बोक्ने लौरो बाँस, बेत त होइन होइन
बेत त होइन, बेतको लौरी भन्ने। ए पहिलोचोटि देख्दैछु दाइ यो
है। अब हामी यता जान्छौँ र यो चाहिँ आराम घर, यो आराम घरको बारेमा पवनलाई सोध्छु म होइन। तर यो आराम घर चाहिँ कस्तो भने एउटा युनिक खालको छाना छ र यहाँ चाहिँ ज्येष्ठ बुवा आमाहरू आउनुहुन्छ अरे। यहाँ आएपछि टक्कसँग एउटा बेड हुन्छ अरे, यहाँ बेडमा आराम गर्ने, अनि एकतिर चाहिँ पिङ हुन्छ अरे, अनि त्यो पिङ खेल्दै खेल्दै है।
यहाँभित्र नै।
ओहो, कस्तो बनेको रहेछ पवन, भित्रको अर्कै कलर है, माथिको छाना फेरि युनिक रहेछ है।
हजुर हजुर, एकदमै राम्रो बनाएको छ।
ओहो,
म सुरुमा आएर मैले पनि यो छाउँदै गर्दाखेरि देख्दाखेरि चाहिँ यो चाहिँ शनि मन्दिरको आकार जस्तो लाग्थ्यो मलाई, यो शनि मन्दिर पो बनायो कि क्या बाहिरबाट यसो हेर्दाखेरि होइन, प्रायः धेरै जसो शनि मन्दिर होइन यस्तो तरिकाले बनाएको हुन्छ नि त, अनि त्यो तर होइन रहेछ।
कालो छ बाहिर होइन। हजुर, यो टाली होइन रहेछ नि त होइन, एक प्रकारको अत्यन्त सुन्दर है।
यो टाली होइन, यो प्लास्टिक।
अब योसँगै ठ्याक्क पछि चाहिँ यो ओपनै हुन्छ अरे, यो त्यो तरिकाले मैले जानकारी दिएँ भने अब यो क्षेत्र भनेको चाहिँ 9 होलको गल्फ कोर्स हुँदैछ अरे। यो चाहिँ बुढाबुढीहरू यसो हिँड्दाखेरि ठक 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 खेल्दै हिँड्ने। र अब ओक्टागन यहाँ पनि रङ लगाइँदैछ होइन। अब पहिला चाहिँ सुरुमा सेतो हुँदो रहेछ है पवन,
यो सेतो प्राइमर प्राइमर कोड होला यो।
अनि त्यहाँदेखि अरू रङ लगाइँदो रहेछ।
हजुर हजुर।
यसरी हामी welcome cottage को अगाडिपट्टि बनिसकेको।
तर यो सेतो नै फिनिसिङ गर्ने हो कि होइन?
होइन होइन, यो रातै हुन्छ नि त यो।
यो प्राइमर हो। अब यहाँ माथि अर्को कलर बस्छ, तर सेतो कलर पनि सुहाएको छ है, होइन?
ओहो, राम्रो देखिन्छ है।
यो प्रत्येक अक्टागनको कलर चाहिँ अलिकति फाल्टो फाल्टै राखिदियो भने चाहिँ अलिक आकर्षक देखिन्छ होला।
सेतोको रातो पहेँलो हुन्थ्यो है। अनि पावन, यो गमलाको बारेमा के भन्नु छ? भिक्टोरिया गमला अरे यो।
भिक्टोरिया गमला।
हजुर,
त्यही त, यो त निकै ठुलो नै छ होइन। यो फिक्स राखिसकेको रहेछ होइन दाइ, यो सर्दैन अब।
हो हो हो, सर्दैन।
भिक्टोरिया गमला, यहाँ फुल नै त रोप्ने होला नि होइन दाइ?
गमला हो
तर यो निकै महँगो जस्तो लाग्यो मलाई, एक्सपेन्सिभ होइन, एउटा बन्नलाई कति खर्च लाग्छ
है। एउटा घरमा यस्तो बनाइराखेन कति राम्रो हुने रहेछ होइन।
हुने रहेछ।
मैले यो हेर्दाखेरि चाहिँ गजब लाग्यो कि यहाँ यो फाइनल भएको फुल पनि रोपिसकिएको छ। अर्को कुरा नि पावन, मलाई सोध्नु मन परेको चाहिँ के भने, हामी यसरी हिँडिरहँदाखेरि जुन अहिले यो देखिरहेछौँ नि, यो के अरे welcome cottage हिजोको बेहाल अवस्था थियो खोलामा, त्यतिखेर पावन कतिको आएको थियो?
हजुर हजुर। म त्यतिखेर आएको थिएँ यो welcome trust
यो welcome cottage चाहिँ खोलामा हुँदा आएको हो?
खोलामै त देखिनँ मैले, यहीँ हुँदाखेरि। खोला भन्नाले कुन खोलामा थियो?
खोलामै थियो नि पहिला यिनीहरू, थिएन है।
ए त्यतिखेर आएको थिइनँ दाइ म।
भनेपछि यो अहिले यसरी व्यवस्थित भएको छ। र पावनले भने जस्तै म चाहिँ के भन्छु भने, हिजो यो बेहाल अवस्थामा खोलामा अव्यवस्थित थिए र आज यति राम्रो बनेको छ। र पावन, अब यो 7वटा पोखरी बनाएको छ होइन, फिस पाउन्ड होइन हजुर।
फिस पाउन्ड होइन यो? फिस पाउन्ड
अब यो पनि पानी उम्रिँदो रहेछ र एक प्रकारले गजबको ठाउँ बन्यो है।
हो। गजबको ठाउँ बन्यो नि यहाँनिर। पहिले हेर्दाखेरि गहिरो न गहिरो थियो क्या, यही हो गहिरो नै होइन।
अह हो,
त्यो गहिरोको ठाउँ अनुसार चाहिँ यहाँ चाहिँ फिस पाउन्ड बनाएर एकदमै राम्रो बनाएको छ है।
पुरेको भए के हुन्थ्यो, पानी यसरी पानी उम्रिरहेको छ, हेरौँ न यहाँ ल है,
पानीको मूल पनि रहेछ यहाँनिर।
पानीको मूल यसरी फुटिरहेछ। अनि एक प्रकारले यहाँनिर चाहिँ पानी हाल्नु नपर्ने रहेछ, आफै उम्रिँदो रहेछ।
हजुर हजुर।
र समग्रमा पावन कस्तो बन्यो ज्येष्ठ नागरिक पार्क?
ज्येष्ठ नागरिक पार्क दाइ अहिलेसम्म यसो हेर्दाखेरि होइन 50% पनि बनिसकेको छैन जस्तो लाग्छ मलाई त होइन।
छैन छैन, अहिले अब 40 क्रस भयो कि भन्ने कुरा हो होइन।
एबभ 40 चाहिँ भयो होला। अब यहाँ धेरै नै यहाँ संरचनाहरू अब बन्ने क्रममा छ होइन। अहिले फिनिसिङको रूपमा यो हाम्रो घर अघि हामीले हेरिहाल्यौँ होइन, मौलिक लिम्बरको घर, अनि अक्टागनहरू बन्दैछ, यो निर्माणाधीन अवस्थामै छ भनौँ न।
मौलिक घर हजुर
यो अझै पनि यहाँ धेरै संरचनाहरू हामीले देख्न पाउँछौँ होला, धेरै नै स्पेस रहेको छ होइन।
हो
अब के के बन्छ त्यो त अब हामी पछि बनिसकेपछि देख्नेछौँ।
हो।
तर समग्रमा यो धरानको केसमा मलाई के लाग्छ भन्दाखेरि थोरै तपाईँले भन्नुभयो होइन, श्रमदान मार्फत यसरी ज्येष्ठ नागरिक पार्क चाहिँ नेपालमै पो पहिलोचोटि बन्यो हो कि जस्तो लाग्छ मलाई।
विदेशमा पनि त्यो ज्येष्ठहरूको पार्क भन्ने चाहिँ छैन अरे, पार्क चाहिँ छ, तर नेपालमा श्रमदान मार्फत दाता र श्रमदानबाट बनेको पहिलो पार्क है, राज्यको एक रुपियाँ पैसा पनि लगानी नभइकन होइन।
पहिलोचोटि त्यस्तो लाग्छ मलाई। त्यो चाहिँ धरान उपमहानगरपालिका होइन, विशेष गरी मेयर हर्क साम्पाङलाई नै श्रेय दिनु पर्ला, किनभने यो धरानमा जति पनि अहिले संरचना बनिएको छ होइन, उहाँको भिजनले नै बनेको छ। अनि यो ज्येष्ठ नागरिक पार्क पनि एउटा राम्रो परिकल्पना हो र यो चाहिन्छ पनि।
हो
विदेशतिर त यो प्रत्येक वडामा होइन एउटा यो ज्येष्ठ नागरिक पार्कहरू हुन्छ, तर त्यो चाहिँ श्रमदान र दाताहरूको सहयोगबाट हुँदैन। यो चाहिँ एउटा विशेष गरी विदेशी दाता अथवा नेपालमै रहने कतिपय दाताले पनि लगानी गर्नुभएको छ होइन, श्रमदान गर्नुभएको छ। यो एकदमै राम्रो कन्सेप्टले बनेको छ र यस्ता पार्कहरू अझै पनि धरानको धेरै ठाउँमा बन्न जरुरी देख्छु दाइ म चाहिँ।
है। हाम्रो पावनको यो भनाइसँगै अब भने म यहाँलाई थोरै जानकारी गराउँछु। हामी दुई भाइले आज नागरिक पार्कको मौकामा चौका हानेको के, पावन बसिरहेको थियो, अल्छी मान्छे छ कि फेरि होइन, ठिकै होइन भयो होइन।
म बसिरहेको थिएँ अब।
अनि मैले लिएर आएँ र ज्येष्ठ नागरिक पार्कको बारेमा दुईजनाले गफ गर्दै एउटा एक प्रकारको गर्दा नि रमाइलो हुन्छ भन्ने लाग्यो। दर्शकहरू, तपाईँहरू अहिले धरानदेखि बाहिर हुनुहुन्छ अथवा कता हुनुहुन्छ, च्यानलमा निरन्तर अपडेट भइरहेको छ, हेरिरहनु भएकै छ। तर तपाईँ धरान हुनुहुन्छ र धरान नजिकै र इनकेस तपाईँ धरान आउँदै हुनुहुन्छ भने श्रम संस्कृति पार्क घुम्न आउनुहोस्। यसको छेउमै ज्येष्ठ नागरिक पार्क छ, बन्दैछ, निर्माणाधीन अवस्थामा छ अहिले। अत्यन्त श्रमदान गर्नु मन पऱ्यो भने श्रमदान पनि गर्न पाइन्छ है पावन, गर्न पाइन्छ।
श्रमदान पनि गर्न पाइन्छ यहाँ।
र यसबारेमा जानकारी गराउँ। र अर्को कुरा, धरानमा फेरि सुम्निमा पारुङको प्रतिमा निर्माणको काम सुरु भएको छ। देशभरिका मूर्तिकारहरू चाहिँ आएर स्थलगत अनुगमन गरेर अब कस्तो खालको संरचना बनाउने भन्ने बारेमा छलफल पनि भइसकेको हुँदैछ।
र सायद अब त्यो पनि काम सुरु भइसकेको छ, छिटै निर्माण सम्पन्न हुनेछ भन्ने लागेको छ। यसरी धरानमा विभिन्न गतिविधिहरू भइरहेका छन्। यो बारेमा जानकारी दिनका लागि निरन्तर हामीलाई हेरिरहनु नै पर्छ। तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र अझ राम्रो राम्रो भिडियोहरू लिएर उपस्थित हुन सकौँ भन्दै आज विशेष गरेर पवन लाहोटी, साङबिन युट्युब च्यानल, अनलाइन टिभी छ।
साङबिन अनलाइन टिभी छ अहिले, युट्युब च्यानलै भन्दा पनि फरक पर्दैन।
र
त्यसबाट पनि केही अपडेटहरू म दिन्छु र विशेष गरी त धरानको।
हजुर, धरानको बारेमा राम्रो राम्रो सिनहरू, ड्रोनको सिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले भन्दै अब भने हामी पनि बिदा हुन्छौँ होइन? हवस् त।
ल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर,
योसँग तपाईँको च्यानलमा मैले दुईचोटि बोल्ने एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ ल।
अनुहार देखाइयो है। है। हस्, thank you.